अब हाम्रो मासु एकदम तयार भइसकेको छ, चिकन ग्रेभी। कस्तो छ त भरतजी?
एकदम tasty.
Welcome to my vlog. आज चाहिँ हामीले मासु बनाउँदैछौँ, चिकन ग्रेभी है। आज साथीहरूलाई चाहिँ आज मैले बनाएको मासु खानु पऱ्यो भनेर यहीँ भरतजी यहाँ बस्नु भएको छ। हाम्रो साजन सर यहाँ हुनुहुन्छ, सुतिरहनु भएको मोबाइल हेरेर। र उहाँहरूको लागि चाहिँ अलिक सानो उहाँहरूको लागि मासु बनाउँदैछु मैले। र मासु बनाउनको लागि हामीले दुईवटा प्याज काटेर राखेका छौँ र अलिकति टमाटर, दुईवटा टमाटर लिएको छौँ। यहाँ हामीसँग 1 केजी मासु छ। हाम्रो कराई तात्दैछ। मैले अलिकति तेल लिएँ ठिक्क, तपाईँलाई आवश्यकता अनुसार कति छ त्यति हाल्नु होला। तेल तातिसकेको छ। अब हामीले अलिकति 5 फोरन पड्काउँछौँ। अब यसपछि प्याज हाल्छौँ।
अब प्याज अलिक चाँडै गलोस् भन्ने किसिमले हामीले अलिकति नुन हाल्छौँ यसमा, थोरै आवश्यकता अनुसार। अब तपाईँलाई अलिक बेसी हाल्न मन धेरै हाले नि भयो। प्याज फ्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ, अलि रातो रातो भइसकेको छ। धेरै रातो बनायो भने अलिक डढ्छ, मासु पनि भुट्नुपर्ने हुन्छ। अब हामी मासु हाल्छौँ। मासु हालेँ सबै। अब केही समय हामी मासुलाई फ्राई गर्छौँ रातो नहुन्जेलसम्म। यसमा बेसार हामी केही पनि हाल्दैनौँ, त्यसै बेसार नहालिकन, बेसार हालेर डढ्न सक्छ, त्यही भएर हामी चाहिँ बिना बेसारको एकछिन फ्राई गर्छौँ। लगभग मासु अलिअलि फ्राई भइसकेको छ थोरै। अब लगभग हाम्रो 50% जति चाहिँ मासु फ्राई भइसकेको छ। अब एकछिन हामी चलाउँछौँ यसलाई। चलाएर एक समय फेरि एकछिन चाहिँ हामी यसलाई फेरि चाहिँ नछोपिकन त्यसै हामी भुट्छौँ। कुखुराको मासु हामी नछोपिकन पकाउँछौँ। लगभग मासु फ्राई भइसकेको छ टोटल्ली। अब योभन्दा धेरै हामी फ्राई गर्दैनौँ। अब यसमा हामी अलिकति मसला हाल्छौँ, जिरा धनियाँको धुलो आवश्यकता अनुसार तपाईँ कति खानुहुन्छ त्यति हाल्नुहोस्। मलाई चाहिँ अलिक मसलादार खानेकुरा मनपर्ने भएको कारणले अलिक बेसी नै मसला हाल्छु म चाहिँ। अब एकछिन मसलालाई थोरै अलिकति भुटौँ, हल्का यो मसला पाकोस्। मसला फ्राई भइसकेको छ। कलरको लागि अलिकति कश्मिरीको धुलो खोर्सानी अलिकति थोरै हाल्छौँ कलरको लागि। धुलो खोर्सानी प्रयोग गर्दैनौँ किनकि त्यसले असर गर्ने भएको कारणले गर्दाखेरि। अब एकछिन अलिकति फ्राई गर्छौँ। टमाटर हालिदिन्छौँ हामी। एकछिन टमाटरलाई भुट्छौँ, टमाटर गलिसकोस्। त्यसपछि फेरि हामी चाहिँ मिट मसला हाल्छौँ थोरै। हामीले अदुवा लसुनको प्रयोग गरेका छैनौँ, यसमा अदुवा लसुन हालेका छैनौँ। एकछिन फ्राई गर्छौँ। ल अब टमाटर गलिसकेको छ। टमाटर गलेर यसले चाहिँ पानी छोडिसकेको छ। अब अलिकति थोरै हल्का भुट्छौँ हामी, धेरै भुट्दैनौँ। अब फ्राई भइसक्यो। अब मिट मसला हाल्छौँ थोरै, अलिकति 1 चमच मिट मसला हाल्यौँ। अब थोरै भुट्छौँ। अब मिट मसला धेरै भुट्नु पर्दैन, थोरै अलिकति मिट मसला गन्ध नआओस् भन्ने किसिमले हामी थोरै फ्राई गर्छौँ। अब एकछिन फ्राई गरिदिए छोडिदिएपछि चाहिँ नछोपिकन हामी त्यसै छोडिदिन्छौँ। त्यसपछि हाम्रो लगभग मासु रेडी भयो। ल हाम्रो मासु रेडी भयो। अब अलिकति चाहिँ नुन हाल्छौँ हामी। सुरुमा पनि हामीले नुन हालिसकेको भएर थोरै नुन हाल्छौँ। अब अलिकति एकछिन चलाइदिएपछि अब 2 मिनटमा मासु रेडी भयो। अब अलिकति थोरै ग्रेभीको लागि थोरै मात्र पानी हाल्छौँ हामी, थोरै।
अब हाम्रो मासु एकदम तयार भइसकेको छ, चिकन ग्रेभी। हेर्न सक्नुहुन्छ तपाईँले कस्तो बनाएको छ भन्ने कुरो। हेर्दैखेरि खाउँ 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 जस्तो हेर्नुहोस्। आहा, अब हामीले ग्यास निभाइदिन्छौँ। गयो बुम।
अब 2 पिस निकालेर हामी टेस्ट गर्छौँ कस्तो भएछ त मासु, कति भएछ, साथीहरूलाई चाख्न दिन्छौँ कस्तो टेस्ट भएछ।
कस्तो छ त भरतजी?
एकदम टेस्टी।
ल मासु गजब बनेको छ।
दामी दामी दामी।